जीवनमूल्य शिक्षा किन रहेको छ? उक्त शीर्षकमा आधारित भएर म आफ्ना भनाइहरू व्यक्त गर्न गइरहेकी छु। यो कस्तो विज्ञान र प्रविधिको सर्पले जस्तै काँचुली फेर्दैछ विश्वले, कारण विज्ञान र प्रविधि होइन र महोदय। विज्ञान र प्रविधिसँग हातेमालो गर्दै विकास निम्त्याउने शिक्षा प्रमुख हो। शिक्षाले चेतना जगाउँछ, तर किन आजभोलि शिक्षित मानेका मानिसहरूमा नैतिकता छल्किँदैन महोदय? प्रमाणपत्र र डिग्रीका लागि मानिस शिक्षित भए, तर त्यही शिक्षालाई व्यवहारमा उतार्न सकेनन्। कारण हो मात्र शैक्षिक उपलब्धि। आज हरेकको घरमा विभिन्न कुराको प्रमाणपत्र छ, तर त्यही प्रमाणपत्र अनुसारको जीवनमा कुनै उपलब्धि छैन। उपलब्धि शून्य छ। हामी पढ्छौँ, लेख्छौँ कि असल बन्नुपर्छ, असल बन्नुपर्छ, तर त्यसकै विपरीत हामी हिंसा र विभिन्न झैझगडामा सामेल भइरहेका हुन्छौँ। अब तपाईँहरूले भन्नुहोस् मलाई कि यो शिक्षाको सदुपयोग हो? पक्कै पनि होइन। हामीलाई अहिले के चाहिएको छ? डिग्री, प्रमाणपत्र, डिग्री, प्रमाणपत्र, इज्जत र जागिर। तर मानवताको भावना कसैलाई पनि चाहिएको छैन, जुन अहिलेको समयमा मूल समस्या बन्न पुगेको छ। पहिलेको र अहिलेको समयको तुलना गर्ने हो भने महोदय, आकाश जमिनको फरक छ। पहिलेका मानिसहरू केही सिक्छु कि भनेर पढ्थे भने अहिले हामी अङ्कका लागि पढ्छौँ, जसले गर्दा हामीले अङ्क र प्रगतिलाई अघि बढाए तापनि मानवताले निकै पछाडि धकेलिरहेको छ। आत्मविश्वासी बोली डराओस् डर, शिक्षा यस्तो उपयोग जीवनभर भने चाहिँ अब हामीलाई यस्तो शिक्षाको खाँचो छ जसले हाम्रो जीवनको मूल्य निर्धारण गर्न सकोस्, हाम्रो जीवनमा उपयोग होस्। बिदाई भएर गएपछि हामीले केही लिएर जान सकौँ र त्यो लिएको ज्ञान र सिपको आधारमा जीवनमा केही गरेर देखाउन सकौँ। हो, यस्तो शिक्षाको हामीलाई खाँचो छ। दृष्टान्त हो जीवन मूल्य शिक्षा। यो एउटा यस्तो शिक्षा हो जसले मानवमा समाज, परिवार र राष्ट्रप्रति उत्तरदायी हुने भावनाको विकास गराउँछ। यस अन्तर्गत नैतिकसँगै व्यवहारिक शिक्षा पनि पर्न जान्छ। भनिन्छ व्यवहारिक शिक्षा दिगो हुन्छ, तर हाम्रो देशको विद्यालयको कुरा गर्ने भने हाम्रो देशको विद्यालयको मूल उद्देश्य भन्नु नै शैक्षिक उपलब्धि वृद्धि गर्नु मात्र रहेको छ, जसले गर्दा विद्यार्थीमा शैक्षिक विकास भए तापनि चारित्रिक विकास हुन पाइरहेको छैन। अहिले हामीलाई खाना पकाउनु भन्ने हो भने हामी कतिलाई खाना पकाउन आउँदैन, हामीमा ढङ्ग नै छैन, तर त्यही कुरा हामीले परीक्षामा लेखिरहेका हुन्छौँ। घरमा बिजुली बत्ती बिग्रियो भने हामी पढ्नेले भन्दा नपढ्नेले बनाइदिन्छ, किनभने उनीहरूले व्यवहारिक रूपमा प्रयोग गरिरहेका हुन्छन्। उदाहरणको लागि चुनावमा शिक्षित नेता चुनेर कुनै काम छैन यदि उसँग मानवताको भावनै छैन भने, हो कि होइन भन्नुहोस् त? हो, यही समस्या हाम्रो देशको पनि छ। यही समस्यालाई समाधान गर्न र न्यूनीकरण गर्न दाङको गढवा गाउँपालिका स्थित एउटा सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई जीवनमूल्य शिक्षा प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। यदि यसरी नै एक एक क्षेत्र र एक एक विद्यालयबाट विद्यार्थीहरूलाई जीवनमूल्य शिक्षा दिने हो भने विद्यार्थीमा असल, नम्र, धैर्य, सहनशीलता जस्ता भावनाको विकास, पढाइमा ध्यान आकर्षण र उपलब्धि, आत्मविश्वास, सकारात्मक सोच, चिन्तन, मनन, सिप विकास जस्ता विभिन्न तत्त्व अथवा गुणहरूको विकास हुन पाउँछ। साथै हामीले त्यही शिक्षाको आधारमा आफ्नो जीवनमा केही गरेर देखाउन पनि सक्छौँ। एउटा कुरा के हो भन्दाखेरि हामी किन विद्यालय जान्छौँ, हामी किन शिक्षा लिन्छौँ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हामीले शिक्षा लिनुको उद्देश्य लक्ष्य हासिल गर्नु एकातिर छ भने त्यही शिक्षाको आधारमा आफ्नो जीवनमा मानवता र सिप विकास गर्नु अर्कातिर। यदि हामीले दुवै कुरालाई आफ्नो जीवनमा समावेश गर्यौँ भने हाम्रो जीवन साक्षर, सक्षम र सबल हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भन्दा हामीले शिक्षालाई केवल रटाइ र घुटाइको आधारमा मात्र लिनु हुँदैन। हाम्रो दिमागलाई किताबी कुराले भर्ने, परीक्षाहरूमा खन्याउने र रित्तो दिमाग भएर फर्कने प्रचलनले हामीमा मानवता र सिपको विकास हुन पाइ।